ए एकछिन है केटा, फोन पो बज्यो त यार।
खोइ फोन बजिरह। उठा उठा
ए ती पण्डित बाले पो फोन हानेछन् त।
उठा न, उठा उठा।
हेलो,
हेर बाबु, तिमीहरू भ्रममा परेछौ, यो अर्काको लैलैमा नलाग।
हस् हस् बुझ्यौ अब त। ओहो गल्ती गरेछ, हामीबाट ठुलो भुल भएछ।
ल त्यहाँ मिलिजुली गरेर काम गर्नु नि।
ल हुन्छ हुन्छ, त्यसो भए म सबै मिलाउँछु यतातिर, टेन्सन नगर्नुहोस्।
यार अस्ति त्यो मान्छेलाई बाँधेर मजाले पिटियो, हाम्रो सहयोग त सबै खोला खोला जान्छ कि क्या हो त?
त्यही त, चिन्ता नगरौँ केटा हो। अब 2-4 दिनमा ती बाले ब्याङ्कमा पैसा जम्मा गरिदिनुहुन्छ अरे, त्यसपछि चेक पनि साटिने भयो। बरु बाले त्यो मान्छेलाई यतै पठाएछन्, हामीले माफी माग्नुपर्छ त्यो मान्छेसँग।
हो।
ओहो सरहरू नमस्ते।
नमस्कार नमस्कार।
ओहो यार, अस्ति हामीले ठुलो गल्ती गरेछौँ, हाम्रो पनि दिमाग पुगेन, बुद्धि पुगेन है, माफ गर्नु होला त्यसको लागि। अब यो ठाउँको लागि हामी सबै मिलेर गर्नुपर्ने हुन्छ है।
गर्नु पर्यो नि।
ल अब जाऊँ न त्यसो चिया नास्ता गरौँ।
जाम न जाम, मलाई पनि चिया पिउनु मन लाग्थ्यो।
ल जाउँ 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 जाउँ।
ल माइन्ड नगर्नु होला त्यो कुरामा।
ल त नि।
के गर्छ साले,
राख्न। ए तेरी कपाल फुली गएछ बुढो भयो। खै त कस्तो बोका बोका गनाएको। ओ विनोद दाई कहाँ जान लागेको?
साला राउटे हिँड्ने बेलामा सायद बिगार्छ। कता हुनुहुने? त्यहाँ चौतारीमा केटाहरूले बोलाएको थियो, त्यतै जानु लाग्यो।
ओ भुक्ती, त्यो सुरज कहाँ गयो? बाउला पुरेर आइहाल्छ भन्थ्यो के अरे।
तँलाई पनि चिन्ता लाग्छ?
ल कस्तो कुरो गर्छ नि, आफ्नै साथी हो, लाग्दैन त?
बाउले काम लाउँदै होला नि यार।
त्यो पनि हो,
गाइस म आएँ, के छ खबर?
यार साले
आए नि।
तेरै कुरा गरेर बसेको यार, साला आयु त तेरो लामो छ यार।
हामी चाहिँ सब ठिक छौँ। अनि तेरो के छ नि हालखबर?
ए यस्तो छ भन्दा रिसाउला, रिसाएको यो थेगो मैले गाउँमा गएर सिकेको, गाउँमा।
अनि यो खेतीपातीको बेलामा तँलाई पठाएको छ नि त बाउले यार।
पठाउनु त पठाएको हो नि बाले, कोदाली बोकाएर, कोदाली आलीमा, छोरो गाडीमा, दुई पाङ्ग्रेमा गर्थ्यो, चार पाङ्ग्रेमा आएँ म त।
साले
आइदिएँ म त, कहाँ काम गरेर बस्छ खेतीपाती गरेर त्यो
अब घरतिर जाउँ, घरतिर गएर कुरो गरौँ।
होइन जा, त्यही बसेर कुरा गर्नुपर्छ। ल ल जा, आएँ म त, आइज।
जम
ए मलाई कतिको सम्झिस्?
कति सम्झेर यहाँ चाहिँ
यसले साले तेरो भाग मासु यसले यति खान खोज्यो, यति खान खोज्यो यार।
त्यही भएर पेट लाएर मोटाएर यो ए
होइन, मैले त यो भुँडीमा राखिदिएको।
मकै हेरौँ कि भनेर आएको, कुरै कुरो टाँसिएछ।
भागेर आयो, बाबा थाहा छैन फेरि, कुन दिन मलाई मार्छन्, टेन्सन पर्छ त यार बाबा।
दुनियाँका साहु हाम्रा अङ्कल घोप्टी परेर के गरेर बसिरहनु कुनै बुढाले।
हाम्रो अङ्कल ए यो गरेछ भन्दा रिसाउनु होला दाइ, रिसाउन ठेक हो कि मेरो ठेक हो। अब गाउँबाट भागेर आएको छु, बाउले थाहा पायो भने फेरि मार्छन्, फेरि यसले देख्यो भने फेरि गाउँबाट के ल्याइस् भनेर फेरि माग्छन्। फेरि अगाडिबाट नजाउँ, पछाडिबाट जाउँ, तैँले नभन फेरि हिँड, पछाडिबाट जाउँ। के गरेको तैँले?
आया आया,
अङ्कल किन छटपटाउँदै यसरी कराउनु भयो?
बच्चा जन्मनु लाग्यो, त्यही भएर कराएको देखिनस्?
त्यसो भए प्रसुतिको डाक्टर बोलाउनु पऱ्यो नि त। अङ्कल पनि मजाक गर्नुहुन्छ। भन्नु न, म केही सहयोग गर्न सक्छु कि?
के हुनु नि, त्यो लखरपाडेले भकुन्डोलाई लाद हाने जसरी यहाँ हानेर गयो।
हो र? त्यसो भए भित्रैसम्म दुखेछ अङ्कल?
अँ बाबु, भित्रैदेखि दुखिरहेछ।
हो, त्यसो भए आउनुहोस्, म अस्पतालसम्म पुऱ्याइदिन्छु।
ल हुन्छ हुन्छ ल। आइया,
आम्माको छोरो बचाउँछु भनेको त झन् थच्चार पो छुट्टेछ, भाग्नु पऱ्यो अब।
अय्या आमा, अय्या अय्या अय्या, त्यो साले बोकोले पनि यही ठाउँमा हानेर गयो फेरि।
किन बोला हो चौतारीमा?
यसो केटी जिस्काउँ कि भनेर।
अनुहार त परेकै छ नि केटी जिस्काउने।
तपाईँकै परेछ अनुहार। कता हो कान्छी हल्लाउँदै?
कहिले आफ्नो अनुहार ऐनामा हेरेछस्? काम छैन, खालि केटी जिस्काएर बस्छ। तेरो तालुमा आलु फलाइदिन्छु अनि जिन्दगीभर त्यही आलु केलाएर बस।
फल्छ आलु चाहिँ फल्छ,
फल्छ के आलु?
साँच्चै हो यार त्यो केटीले भनेको कुरा त।
हो हो, आलु चाहिँ फल्छ।
फल्छ, बोरा लिएर आउनु।
बोरा ल्याउनु बचेको मसँगै छ।
हो ओहो सुरज, तिमी त गाउँ गयो होइन भनेको, कहिले आइपुग्यौ?
खाँचो छ आलु।
यी अहिले आएको भन्दा रिसाउला, भर्खर आएको म।
अँ अघि साहु आलु भन्दै थिएँ।
चुप।
हस्,
म के गर्दै बसिरह हौ तिमीहरू?
के गर्नु हो, टाइम पासको लागि केटी जिस्काउनु बसेको।
मुला, तिमीलाई लाज लाग्दैन केटी जिस्काएर बस्नुलाई? यसरी केटी जिस्काउने हो? मुलाहरू, म सिकाउँछु नि तिमीहरूलाई केटी जिस्काउनुलाई। हिँड्जाम बसौँ।
आइ बस
बसौँ
बस।
बस
मिलेर बसौँ।
गाउँ गएर आएर खाएर त मोटाएर आएछ नि यो त।
अब केटी जिस्काउन हाम्रो दाइले सिकाउँछ।
फुक्क कन्या राशि परेकाहरू केटी मान्छे देख्नै आउने, देख्यो कि मर्यादै गर्छ। याद राख केटा हो, जुन केटाहरू केटीको आँखाको आँसु र मासुको पछि लाग्छ नि, तिनीहरूको हालत म देखाउँछु। यी यस्तो हुन्छ।
लखरपाडे, तेरो त केटी जिस्काउने अनुहार पनि हुनु पर्यो नि त। पोल्दा पोल्दै उछिटिए हात अनुहार हेर्दाखेरि।
नगर तिमीहरू, अनुहार कालो होला तर मन तिमीहरूको भन्दा सफा र पवित्र छ।
ए नगर लखरपाडे, आज यहाँ बस, केटी जिस्काउनु पर्छ, बस बस, त नगिजाओस् नि, हामी गिजाउँछस्, बस बस बस
बस बस आइज। हो त नि, बस बस। भावुकै हुन्छ फेरि।
अनुहार त परेकै
दाइले गर्दा डर लाग्छ मलाई।
साले होइन यार, के हो यस्तो यो रातिदेखि जुन त दिउँसै देखिन थाल्यो त।
त नि राति देख्ने उल्लु त आज दिउँसैमै देखिन्छ त।
सुन्यो केटा हो, दाइलाई उल्लु रे।
चुप सबै।
दाइ अब म जिस्काउँछु केटी, मेरो पालो।
मुलाहरू हेर अब मेरो भाइले कसरी जिस्काउँछ, कला हेर भाइको।
म गिजाउँछ अब हेर।
होला होला, गाउँ गएर सिकेर आयो जस्तो छ।
अनुहार न दनुहारकाले जिस्काएर बस्छन् हुन्छ
त्यही त नि। ओ हाई मैया, के छ खबर?
हाई, म सन्चै, अनि तिमी नि?
यी यस्तो छ भने रिसाउला, म नि ठिकै छु। अनि बेबीको बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड छैन नि, बोयफ्रेन्ड भयो भने त टेन्सन दिन्छ नि।
बेबीको घरतिर आँखा नभएको केटाहरू मात्र छ क्या हो?
होला होला,
म जस्तो बोयफ्रेन्ड नभएर होला कि टेन्सन दिएको। अनि बेबीको नम्बर चाहिँ कति होला नि?
मेरो नम्बर 9 8
9 8 अनि
5।
नम्बर त कन्टै भयो होला।
भाइ मेरो आशीर्वाद त खेर गयो बाबु।
हाम्रो जे पारि नहो नि त। ए मैले होइन दाइ।
तै हो स्याहारको तँलाई 6 नम्बरको चप्पलले हानेर 9 नम्बरको जाम बसालिदिउँ, त यहीँ बस, तर मैले पुलिस बोलाइदिन्छु। कता गयो त्यो?
तल तल तल।
ए बहिनी, म यता तल छु, हेर मलाई माफ गरिदियो बहिनी।
ए अबबाट तँलाई मैले केटी भने नि पुलिस चौकी लिएर जान्छु, बुझिस्?
मेरो भाइ
हुन्छ।
बहिनी यसलाई राम्रोसँग तलाउनु है।
चुप। सरी बहिनी। फोन आयो फेरि। हेलो हेलो, किन बजिसक्यो? ए हात पो रहेछ। यो एउटा फोन छोडेर हिँडेको यो दाइले मलाई। हेलो, के गरिदियो? यो गरिदियो भने रिसाउला। त्यो केटीलाई यहाँ राखेर जुम्रा हेर्दैछु, अहिले जुम्रा हेर्न नकर, कहाँ आऊ त? ल म त्यही आउँछु, त्यही बस। तँलाई फोन।
खै त म्युजिक भिडियो बजारमा आएको?
नरिसाउन, आउँछ।
झन् काम छोडेर फिल्म लाइनतिर लाग्यो, यस्तो भयो हालत।
आम्माको छोरो मसँग किन रिसाएको? ऊ सेरे सर आउनुभयो। ऊ सरलाई भन न।
होइन, मलाई के भन्ने कुरा हुँदैछ यो हिरो हिरोनी ट्याप्प परेर बसेर। तिमी त अघि त्यहाँ थियौ त, एक्कासी कसरी यहाँ आइपुग्यौ?
त्यस्तै भयो सर।
सुटिङ सकेर नि यत्रो भइसक्यो, अहिलेसम्म किन बजारमा आएको छैन?
100,000 गन्दिनँ, लाख पाए छोड्दिनँ, दुनियाँको सहयोग गर्ने, टन्न माल कमाउने सेरे हो म सेरे। नरिसाउ न बहिनी, भिडियो एडिटिङमै छ के, अब चाँडै आउँछ।
सुन्यौ सरको कुरा? त्यसै मसँग रिसाउँछ।
ल ल, तिमीहरू अब यहाँ एकछिन बस्दै गर, म यसो आँखा जचाएर आउँछु।
Okay sir.
जाम अब, म त घर जान्छु।
हुन्छ। को यो फेरि?
तेरो बाउ हो।
बाउ रे? बाउ र अङ्कल त एउटै हो नि।
लक्का लक्का। ल तेरो भाग त पुग्यो, अब त्यो लखरपाडेहरूको भाग बाँकी छ।
लाग्न त झुक्किएरै लागेको हो। अङ्कलले हान्ने ठाउँमा पनि हाने, नानी ठाउँमा पनि हाने।
कता हो कान्छी मोबाइल चलाउँदै? एउटा फिल्ममा हिरोनी बन्ने हो?
अहिले हिरोनी बन्ने मन छैन।
किन, के भयो र? बरु त्यो फिल्मको हिरो मै बनिदिउँला नि।
छि, तपाईँ हिरो सुहाएन।
यो बडी यसरी बनाएको होइन, यसरी भनेको नबुझाउला फेरि, सुई हालेर। यो बडी त यसरी जिम गरेर बनाएको बडी हो नि, सुहाएन? ह्यान्डसम छैन?
अँ, बडी चाहिँ राम्रै रहेछ तपाईँको।
आऊ कान्छी, म तिमीलाई गाउँ घुमाइदिन्छु।
होइन, यो गाउँको केटाहरू के भएको आजकल केटी देख्नै नहुने, जिस्काएर हैरान गर्ने कि बाटोमा।
त्यही त भनेको, तँलाई पनि जिस्कायो?
अनि लौ, कस्तो केटाहरू छ।
मलाई पनि जिस्काएर आयो कि तिनीहरूले, म त मजाले कराइदिएँ तिनीहरूलाई।
यो गाउँमा पनि के के हुन लागेको आजभोलि। त्यो सङ्गीता धन्दै बेचियो कि, धेरै चम्क्यो भने त्यस्तै हुन्छ कि।
त्यही त, त्यही त नि, धेरै उम्रियो भने पोखिन्छ भनेको त्यही हो। त्यो सङ्गीता पनि त्यस्तै छ, दुःख मेहनत भने गर्न सक्दिनँ, जसले जता लोभ देखायो त्यतै लाग्छ।
त्यही त, के गर्नु त, हाम्रो देशको हालत यस्तै छ। हामी जस्तो जनशक्तिहरू भटाभट विदेश जान बाध्य भएका छौँ।
के गर्नु, हाम्रो देशको युवा युवतीहरू केही होला भनेर आफ्नो देशमा बस्यो, अन्तिममा केही हुने होइन।
त्यही त, हाम्रो देशको युवा युवतीहरू अरूको देशमा बेचिन बाध्य छन्। अहिले हाम्रो देश वृद्ध आश्रम र मोन्टेसोरी स्कुल जस्तै भएको छ। जता हेऱ्यो त्यतै बुढाबुढी मात्र छ, सानसानो बच्चाहरू मात्रै छन्।
त्यही त भनेको, के गर्ने। ए हेर त, त्यो आउँदै गरेको सब होइन?
ओहो नि, हो त नि, रिसाउनु भयो त, हातमा नि भाटा लिएर आउनुभएछ। ओहो साउबा, के भयो हजुरलाई रिसाउँदै हातमा लौरी लिएर आउनुभएछ? के गोठको गाई गोरु फुस्कियो र?
अँ फुस्किन त फुस्किएको हो, तर त्यो गोरु होइन, त्यो लखरपाडे गदाहरू फुस्कियो।
किन र, के गरेर तिनीहरूले? अघि नै बाटोमा हामीलाई जिस्काएर हैरान गरिरहेको थिए तिनीहरूले।
त्यही त भनेको।
के हुनु नि, अघि तिनीहरूले मेरो यहाँ कोखमा हानेर पानी पित्तै छदाए।
अब यस्तो गरे तिनीहरूले।
अँ तिनीहरूलाई भेट्नु मात्रै, तिनीहरूलाई पनि यही भाटै भाटोले हानेर पानी पित्त छदाएर छोड्छु।
होइन, गीत प्र्याक्टिस नगरेको नि धेरै भयो। भोलि फेरि त्यो मुक्तिले सोध्ला तैँले के सिकिस् त भन्यो भने मैले के जवाफ दिने? अब आफै गाउने हो भने आफ्नो स्वर आफूलाई राम्रो लागिहाल्छ। बरु जो आउँछ त्यसैलाई सुनाउँछु मैले मेरो गीत।
ओ लाउरे, त्यो बसन्त र लखरपाडेहरूलाई देखेछौ?
ए त्यो बसन्त र लखरपाडे, बसन्त र लखरपाडे यता होइन, पहिला मेरो गीत सुन्नु अनि म तपाईँलाई भन्छु। ल, तातेको टाउको पाकेको घाउ, त्योभन्दा नि चर्को छ मेरो बाउ। ठुलो सपना थियो मेरो काँधमा गिटार बोक्ने, घरको सुडो लास्टै खराब दिन रात टोक्ने।
कस्तो लाग्यो गीत? यी यस्तो लाग्यो तेरो गीत, देखिस् तेरो गीत तै सुन।
तिमी त कति राम्री है, अनि यस्तो राम्री मान्छे यो गाउँमा किन नि?
राम्रो भनिदिनु भएकोमा thank you. मलाई सहरको प्रदूषणभन्दा गाउँकै सुन्दर वातावरण मनपर्छ, त्यसैले।
ए हाम्रो गाउँको बाटो यही हो के रे?
नमस्कार सर।
ओहो नमस्कार नमस्कार, के गर्दै हो?
के हुनु नि सर, यसो गीतको प्र्याक्टिस गर्दै बरु सरलाई पनि सुनाऊ कि?
भयो भयो, पछि सुनाउलास्, अहिले म बिजी छु के।
सुन्नु नि सर, सुन्नु, सुनाउँछु मैले सरलाई। सुन्नु नि सर, सुन्नु,
पछि सुनाउला के, पछि सुनाउला, अहिले म बिजी छु के।
सुन्नु के, सुन्नु न, सुन्नु। అంటే అమలాపురం, ఆ అంటే ఆహాపురం, ఏ అంటే ఇచ్చాపురం, నీలగడ్డ రక్త అండా జాడం, బలకుడి పడిని పడే పిల్లాడు, బలకుడి పడిని పడే, వడక్క వడనే వడక్క వడనే వడక్క పడిని పుడే, ఎడిక్క ఎడిక్క ఎడికు జడే ఎడికు.
राम्रो हेत्तेरी, पछि सुनाउला।
ఏ అంటే ఇచ్చాపురం, నీలగడ్డ రక్త అండా జాడం, బలకుడి పడిని పుడే పిల్లాడు. ल मेरो स्वर त कति सुमधुर छ। मेरो स्वर सुनेर त सर त निदाउनु भयो। अब अर्को को मान्छेलाई पनि म सुताएर जान्छु।
गाउँ हिँड्दा होइन थकै लाग्यो यार, आमामा वहाँबाट आएको थकै लाग्यो।
ओइ के पुरै भाँडै जुठै रहेछ त यार, मेरो माझ त यार।
दाइ म टोइलेट जान्छु।
यसलाई पनि कामको बेला त खालि टोइलेट लाग्यो भन्छ यार। ओइ लखरपाडे, तैँले माझ जा।
माझ्दिनँ म। तिमीहरू चाहिँ कुन चाहिँ राजा हो र तिमीहरूको भाँडा माझ्नु मैले?
के भनिस् रे? कसलाई राजा भने?
अलि बिस्तारै हाने नि हुन्थ्यो नि, म भाँडा त माझिहाल्थेँ, अहिलेसम्म मैले माझेकै हो।
जानु जा माझ। ल म माथि गएर आउँछु, मेरो काम छ।
भाँडा माझ्नु पऱ्यो नि मालिकहरूको।
आहा कस्तो मजा आएको, गद्दामा ठोके जस्तै भयो त।
आयो मजा, मलाई त कस्तो दुख्यो बुढोमा ठोकेको जस्तो।
होइन होला, बरु कता हिँडेको तिमी?
यतै घुमघाम।
पख न पख, म नि जान्छु।
ओहो, के देख्नु परेको यो लङ्गुरको हातमा अङ्गुर?
होइन हो, बाउछोरी भएर कता हो? छोरीलाई कलेजतिर भर्ना गर्न त होइन।
होला होला, त्यस्तै छ।
जानु, यिनीहरूलाई सबक सिकाएर आउनु।
छोड्दे छोड्दे, यिनीहरूको बानी नै यस्तै हो। छोड्दे
ओहो, कत्रो हो।
के
नरिसाउ न, हामीले त तिम्रो मन पो भनेको त।
अब त अति भयो, जानु तिनीहरूलाई सबक सिकाउनु, नत्र म तपाईँसँग बोल्दिनँ।
जा केटा, जा केटा।
आया आया, तल हेर्नु।
के भयो? सपन देखिस् क्या तिमीले हानेको? अघि कुरो भन्यौ।
भाँडा माझिरहेछस्? माझ माझ।
माझिरहेको छु नि। अँ सुरज, यहाँ पानी हाल्द ल।
अँ पानी हालिदिने? थाप ल लाल पानी।
यसले पनि मलाई हेर्नु थाल्यो अहिले।
ओ लखरपाडे, फेरि चाहिए पानी, फेरि हालिदिउँ।
परेको छैन अब पानी हाल्नु।
ल माग त नि, तँलाई अझै पानी हाल्नु पऱ्यो भने भन है मलाई, म हालिदिन्छु।
ए भाँडामा भनेको नुहाएर बसेको छ क्या त?
नुहाइदिएको।
साला आफूलाई पनि माथि गएको टेन्सन बनायो केटाहरूले।
के भयो?
अलि छ
के गर्छ यार,
अरे लाएर बस्नु पऱ्यो नि मुला।
के भयो, के नि टेन्सन भएर आएको छ यार? यार
जा त पानीले त पानी खाम। म जाने।
पानीले नि दाइले भनेपछि जान जा पानीले। ए म जान्दैन नत्र। ल पानी दे, पानी दे। यहाँ म त
ले ले ले।
यसले कहाँ हान्यो बाउ भन्छ कि भन्दिनँ।
तँलाई हानेर आएको लखरपाडेहरू त यहाँ पो रहेछन्, तिमीहरूले नै लानेको
यहाँ दुखेको फेरि यहाँ पनि हान्यो मैले यसले।
तँलाई लखरपाडे हो, तँलाई हानेको होइन, कसले हो?
मैले
तँलाई लखरपाडे हो, तँले पनि होइन, तँलाई त यहाँ ल्याएर
आम्मामा कत्रो टाङ रहेछ, हावा जति छिर्ने।
पख, तँलाई पख, भेटौँ न।
यसले त बिताउँछ क्या। ओ मुक्ति, ओ लखरपाडे सेरे, छिटो आइज यहाँ।
सुरजलाई के भन्छ, बेसरी चिच्या छ त, जाम त जाम त।
यो बोकाले त यहाँ बिताउँछ क्या हो, बिताउन लागिसक्यो त यसले। हो छिटो आइज छिटो।
के गर्छ साले?
राख्न। कपाल फुली गएछ बुढो भयो होइन। कस्तो बाख्राको बोका गनाएको के।